नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज स्लाइट करेक्सन हो, यो एकदम करेक्सन हो, नआत्तिनु कि यो तपाईँ झरेक्सन होइन, बुझ्नु, यो करेक्सन हो है, यो करेक्सन हो र मार्केट माथि जान्छ जस्तो लाग्छ मलाई। म चाहिँ माथि नै जान्छ जस्तो लाग्छ, म चाहिँ पोजिटिभ मान्छे हो कि माथि नै जान्छ, किनभने बढ्दाखेरि धेरै पोइन्टले बढिरहेछ, घट्दाखेरि स्लाइट सानो पोइन्टले घटिरहेछ। सो आत्तिनुपर्ने स्थिति म देख्दिनँ है। सो जुन दिन चाहिँ यो भन्दा हेर्दा यो चाहिँ मैले हिजो नै भन्दा 2804, 2800 भन्दा माथि गएर क्लोज दियो भने असाध्यै बेस्ट हुन्छ है। र यो छ है, जुन दिन यो 2804 भन्दा अब सायद भोलि एक दिन छ है। सो भोलि होप गरौँ कि योभन्दा माथि गएर क्लोज दियोस् भोलि है, योभन्दा गएर माथि क्लोज दियो भने असाध्यै राम्रो है। भोल्युम पनि टक्क टर्नओभरमा 6-7 अरबको आइदियो भने असाध्यै राम्रो हुन्छ है। सो माथि जान्छ मार्केट, जानुपर्छ, जान्छ जस्तो मलाई लाग्छ पनि है त, यसमा कुनै डाउटै छैन, डाउट नराखे पनि हुन्छ। र त्यही गरी बजेटमा चाहिँ नेगेटिभ कुरा त आउँदै आउँदैन बजेटमा है, नेगेटिभ कुरा त आउँदैन कि पोजिटिभ कुरै आउँछ जस्तो लाग्छ मलाई, कर सम्बन्धी अथवा केही आउला है। र त्यसपछि आउने मौद्रिक नीतिले चाहिँ इम्प्याक्ट पार्छ है। यो चाहिँ यो फाइनेन्सियल इन्स्टिट्युटहरूलाई पनि सर्ट लगानी गर्नु दिने क्या, यो जुन 6 महिनाको छ बाउन्ड्री, 6 महिनाको यो छ नि, 6 महिना लगाइदिएको छ नि, 6 महिनासम्म होल्ड गर्नुपर्ने, यो होल्ड नगर्नुपर्ने स्थिति हटाइदियो भने चाहिँ आफै डिमान्ड क्रिएसन हुन्छ क्या, डिमान्ड क्रिएसन हुन्छ र मार्केट आफै जान्छ है। र म आज टिकटकबाट पनि 3-4 सबै कमेन्ट, 6वटा कमेन्ट छ टिकटकबाट पनि सर र लिन्छु ल। म किन्ने बेला हो यो भाइ, यो सर यो दाइले के भन्नु, किन्ने बेला भाइ भोल्युम छैन गाइज भनेको रहेछ, अनि तिमीले आफ्नो स्ट्राटेजी अलिक ठिक गर। मैले के भने किन्ने बेला त मैले पनि त किन्ने बेला त हो नि भनेको छु होइन, तर किन्ने बेला हो भने सबै पैसा एकैचोटि चाहिँ हाल्ने होइन, किनभने मार्केटले त्यस्तो खास चाहिँ देखाएको छैन होइन। तर किन्ने बेला त हो, किन्ने हो। अब तपाईँ इन्भेस्टमेन्ट गर्ने स्क्रिप्ट चाहिँ किन्दा पनि हुन्छ होइन, र मैले पनि किनेको छु, किन्छु पनि म है, कि मैले त पहिलादेखि लगानी गरिसकेको छ होइन, सबैजना थाहा पनि छ है। मेरो लगानी गरेको भनेको चाहिँ एउटा एसएचसिएल हो, एउटा बिएचसिएल हो, दुइटै उडिरहेछ। बिएचसिएल त उडिसक्यो होइन, अब एसएचसिएलको मैले कहिले उड्छ थाहा छैन। 270 किनेको एसएचसिएल अहिलेसम्म उडेको छ छैन देख्दिनँ म। ल 320 रहेछ है, 270मा किनेको है, 270 भने कति 1.5 लाख रुपियाँ फाइदा रहेछ अझै पनि। सो मेरो त स्ट्राटेजी यही हो, मेरो स्ट्राटेजी भन्नु बुझेन, फाइदा छ मलाई त सबै, मेरो सबै स्क्रिनमा फाइदा छ। खालि एउटा एचआरएल भन्ने जन्तु चाहिँ घाटामा गएको छ, एचआरएल भन्ने एउटा जन्तु छ, त्यो घाटामा गएको छ। लगभग मलाई 1 लाख रुपियाँ घाटा छ एचआरएलमा है। सो अब एभरेजिङ गर्ने हो, त्यसलाई तल तान्ने हो है। म पहिला यताबाट लिइहाल्छु ल, यताबाट लिइहाल्छु, अनि त्यसपछि अरू तपाईँहरू कमेन्ट पहिला टिकटकमा लिइहाल्छु ल। एनआरएनको ओके, भट्टराई भाइलाई एनआरएन भन्नुहुन्छ ल, एनआरएन हेरौँ है त। सो एनआरएन, ओके, एनआरएन तपाईँले हेर्नु, यो ट्रेन लाइन ब्रेक गर्नुपर्छ पहिला। सो जाने भए यो ट्रेन लाइनलाई ब्रेक गर्छ भने मात्रै माथि जान्छ। अलिक मिलाउनुपर्छ यहाँ, सर्ट मिलाउँ, टच टच, ओके। यो ट्रेन लाइन छ नि, यो ट्रेन लाइनमा पहिला हेर्नु, यहाँ टच गरेर माथि गयो, टच गरेर माथि गयो, टच गरेर माथि गयो, टच गरेर माथि गयो। तर एकचोटि के भयो, यसले यहाँ तल, यो तल आयो। अब तल आएपछि के हुन्छ भने यो ट्रेन लाइनमा टच गरेर त्यो सेलिङ आउँछ। अब सो फर्स्ट थिङ भनेको यो जोनलाई पार गर्नु पऱ्यो, यो जोनलाई पार गरेपछि मात्रै माथि जान्छ, बुझ्नुभयो। सो यो ट्रेन लाइनलाई पार गर्नु पऱ्यो। जब जुन दिन यो ट्रेन लाइनलाई पार गर्छ, यानि 1544, अहिले पनि 100 रुपियाँ छ। यो तपाईँले बाई गर्ने जोन, अब तपाईँले बाई गर्न खोजेको हुन्छ है, हेर्नु है एकचोटि। सो यो जोन तपाईँको बाई जोन भनेको यही जोन हुन्छ है, यो जोनतिर बाई देखिन्छ, यो जोनतिर बाई छ है, यो जोनतिर बाई छ एउटा सपोर्ट भनेको, अर्को योतिर पनि छ देखिन्छ, योतिर पनि छ है। तपाईँको यो जोन भनेको त्यो भन्न खोजेको 1290देखि 1330सम्म बाई छ, यसको यो जोन बाई छ है, बाई गर्न सक्नुहुन्छ तपाईँले। अर्को एसटिसी किन बढेन? ओके, एसटिसी भनेको salt trading corporation. Salt trading कर्पोरेसनको एकचोटि हामी होइन, साल्ट ट्रेडिङ कर्पोरेसन त्यस्तो साह्रो प्रफिट त गरेको छैन, तर यसलाई के छ भने नि सरकारले छुट दिएको छ, के के यसलाई के के दिन्छ क्या सरकारले, के भन्ने त्यसलाई, ग्रान्ट के भन्ने, सब्सिडी जस्तो दिएर अनि यो प्रफिट हुन्छ क्या, नभए त यो प्रफिट त्यति खास छैन सल्ट। अब सुन के अरे नुन बेचेर के प्रफिट होला होइन, तर सब्सिडी दिन्छ सरकारले कि यसलाई। यो हेर्नु 36 छ। अब एकचोटि किन बढेन एकचोटि पहिले यहाँ हेरौँ ल, एसटिसीको के छ। लामो टाइम फ्रेममा हेर्दाखेरि त बढेकै देखिन्छ, बढिरहेछ बिस्तारै होले होले बढिरहेछ है, किनभने यो ट्रेन लाइनलाई फलो गरिरहेछ है। सो यो ट्रेन लाइनलाई फलो गरे कतिवटा टच भयो, धेरै टच हुनु पऱ्यो। यहाँ 1 2 टच छ, ठिक छ, यो यही ट्रेन लाइनमा फलो गरेको देखिन्छ यसले है। So okay, यो ट्रेन्ड लाइन हेर्नुहोस्, यो ट्रेन्ड लाइनलाई फलो गरेको छ यसले, बुझ्नुभयो? हेर्नु यो तल यहीँ टच गरेर माथि जान्छ, तल आउँछ फेरि माथि जान्छ, तल आउँछ माथि जान्छ। र यो ट्रेन्ड लाइनभन्दा तल आएको छैन। सो तपाईँले बाई गर्ने जोन पनि यस्तै हो, यतातिर छ। सो तपाईँले बाई गर्ने जोनतिरै हुन्छ। अब नबढ्नुको कारण चाहिँ अब एसटिसी, अब के छ एसटिसीको एकचोटि हेर्नु त, मेरो लगानीमा एसटिसीको के छ स्थिति। बुक भ्यालु पनि राम्रो छ, सबै त राम्रो छ एसटिसीको, के नराम्रो रहेछ, बढ्छ होला। अब जस्तै युएन यसो नि, युएन के अरे युनिलिभर के हो त्यसको कोडै बेसी, एकचोटि हेर्नु त। ल हेरौँ है त, यो हेर्नु सरकारको फेरि यो बुझी यहाँ। ओके, नाफा प्रति सेयर 15बाट 27 भएको छ अहिले, बुझ्नुभयो? इपिएस भन्न खोजेको। अब यो नेपाली छ कि नेपाली कति बुझिँदैन। यता जाउँ ल, प्रफिट अफ the year, सम्पत्ति, चालु सम्पत्ति, कुल सम्पत्ति, यहाँ हेर्नु, चालु दायित्व, ओके, यहाँ हेर्नु त रिजर्भमा कति छ? तपाईँ रिजर्भमा हेर्नुभयो भने 1.4 अरब, 1.4 अरब रिजर्भमा राखेको छ यसले, रिजर्भमा छ, बुझ्नुभयो? अनि यसको ब्याज ऋण हेर्नु ल, ऋण आम्दानी, अब आम्दानी हेर्नुभयो भने यसले आम्दानी कति गरेको छ अस्तिको तुलनामा, यो पहिला 6.7 अरबको यसले बेचेको रहेछ अस्तिको वर्ष, अनि अहिले चाहिँ 8.6 अरब रहेछ। अहिले जस प्रफिट भएको छ भने थुप्रै प्रफिटै भएको रहेछ है। 6.7, पहिले चाहिँ 6.7 थियो अरब, अहिले 8.6 अरब छ। सो प्रफिट भएको छ होइन, सो प्रफिट भएको छ। तर हेर्नु चाहिँ कस्ट, यहाँ हेर्नु न कस्ट धेरै लागेको छ क्या, हेर्नु यहाँ, जसमा 7.9 अरब त कस्टै लागेको छ यसको। कस्ट अफ सेल भन्छ नि, कस्ट क्या, कस्ट भन्नाले जस्तै कस्ट भन्नाले के भन्न खोजेको भने नि, जस्तै तपाईँ फर इक्जाम्पल तपाईँको सिमेन्ट फ्याक्ट्री छ हो, अब तपाईँले सिमेन्ट बेच्नुभयो नि, तर सिमेन्ट बनाउनेलाई र मेटेरियल चाहियो नि, त्यो भनेको कस्ट हो। अब यसको नुन, अब सायद कतैबाट नुन भनेको त हामी नेपालमा बन्दैन, ल्याउनु पऱ्यो, ढुवानी खर्च होला केही होला, त्यो भनेको है त, त्यो धेरै छ। कर्मचारी खर्चहरू हेर्नु न कति छ, 27, पहिले कति थियो 23 करोडबाट 27 करोड भएको छ। प्रशासकीय खर्च हेर्नु, पहिले कति थियो, कति भयो, 12 करोड थियो, 12 करोडबाट अहिले 9 करोड 66 लाखमा छ हो। म कम्पनी राम्रै हो, नराम्रो कम्पनी होइन, राम्रै कम्पनी हो। सो तपाईँले नबढ्नुको कारण होल्ड गर्नु कि यसले तपाईँलाई प्रत्येक वर्ष डिभिडेन्ड पनि दिन्छ है। सो क्यास बोनस दिएको छ 10%, 10% भन्नु प्रत्येक वर्ष दिएको, सो ब्याङ्क दिएकै छ तपाईँलाई, ब्याङ्कभन्दा धेरै नै दिएको रहेछ, होल्ड गर्नु न, कुनै न कुनै दिन मुभ आउँछ है। यो तपाईँले बाई जोन हुनुहुन्छ, अहिले बाई गर्ने ठाउँमा हुनुहुन्छ, बाई गर्दा हुन्छ। सर एनआरएन मैले भनिसकेँ माथि ल, एनआरएनको हुर्जा, एकचोटि हुर्जा भन्छु अनि त्यसपछि टिकटकबाट दिन्छु, सरी उताबाट दिन्छु। हुर्जा हेरौँ है त, के हेर्ने, कस्ट हेर्ने कि के हेर्ने, प्लिज त्यो राम्रो भन्दाखेरि एकदम क्लियरली भन्नु ल। हेर्नु यो ग्यापलाई हेर्नु, यसलाई यता यस्तो गर्नु हो। सो योभन्दा माथि बस्नुपर्छ क्यान्डल, योभन्दा माथि बस्नु भने सधैँ राम्रो। तर अब हेर्नु के भयो भने योभन्दा तल आयो नि एकचोटि, अब तल आएपछि के हुन्छ नि, जो यसलाई टच गर्ने बित्तिकै सेलिङ आउँछ। किनभने अब यहाँ त पहिला ऊ थियो नि, सपोर्ट थियो नि, माथि गयो फेरि टच आएर फेरि माथि गएको थियो, फेरि तल आयो होइन। यहाँ पहिला सपोर्ट थियो, पहिले यहाँ रेसिस्टेन्स थियो, आर थियो हो। सो अब अहिले चाहिँ यहाँ रेसिस्टेन्स काम गर्छ, रेसिस्टेन्स काम गर्छ, किन यो तल आयो नि त अब हो, पहिले सपोर्ट थियो यहाँ, अब अहिले रेसिस्टेन्स काम गर्छ है। सो अब के हुन्छ भने यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ, त्यही भएको छ। अब के हुन्छ, जुन दिन 275 अथवा 280 भन्दा माथि गएर क्लोज हुन्छ नि, त्यो दिन फेरि माथि बढ्छ फेरि है। अब मैले यताबाट आएँ, पिपिएलको सेलिङ पोइन्ट भन्नु न, पिपिएलको सेलिङ पोइन्ट, ओके यसरी भन्नु न, सोध्नु क्लियर भनेर सोध्नु क्या, अनि राम्रो हुन्छ मलाई पनि। सो अहिले तत्काललाई यसलाई यो जोनलाई रियाक्ट गरेको छ तत्काललाई है। सो तत्काललाई चाहिँ 376 देखिन्छ, किनभने यहाँ धेरैचोटि फर्केको छ यो जोनबाट। सो अहिलेलाई चाहिँ 376 हुन्छ, तर यसको अलिक माथि गएर हेर्नु सक्नुहुन्छ, त्यो पनि देख्न सक्नुहुन्छ। सो त्यसपछि चाहिँ 407। सो T2 भनेको चाहिँ T1 भनेको 376, T2 भनेको चाहिँ 407 हुन्छ। एपिआईको ब्रोकर होल्डिङ हेर्नु न, ओके एपिआईको ब्रोकर होल्डिङ हेर्नु है। यहाँ हेर्नु है त, पहिला त्योभन्दा आज नासाले के के किनेछ, एपिआई उठाएको छ, एपिआई उठाएको रहेछ यसले पनि आज है। यो स्क्रिप्ट उठाएको छ, एनआरएन पनि उठाएको रहेछ।
है। अनि बेचेको चाहिँ टक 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 यो बेचेको छ, स्क्रिनसट लिनु ल। अब म तपाईँले ब्रोकर होल्डिङमा जान्छु, म ब्रोकर होल्डिङमा जान्छु, एपिआईको जान्छु। म 3 महिनाको मात्रै हेर्छु ल, किनभने उता परको हेरेर काम छैन, 3 महिनाको हेर्नु है त। अनि त्यो पनि भन्दैछु तपाईँलाई ल, डिएचएल। सो डिएचएल रामकृष्ण सरले डिएचएल भन्नुभएको छ, हेर्नु है त। सो डिएचएलमा के छ स्थिति? सो डिएचएलमा हेर्नु, फर्स्ट सेलिङ आएको जोन भनेको चाहिँ यो हो होइन, यो हो नि, यो जोन हेर्नु, यो जोनलाई तपाईँ मार्क गर्नु, यो जोनभन्दा माथि बस्नुपर्छ क्यान्डल है। सो यो जोनभन्दा माथि बसिरहेको जस्तो पनि देखिन्छ, किनभने यहाँ धेरैचोटि सेलिङ आएको थियो, एकचोटि गयो, अब यहाँ हेर्नु त, यहाँ तल आयो, फेरि माथि गयो, तल फेरि माथि, तल एकचोटि तल आएपछि फेरि माथि जान्छ, गयो माथि गयो, हेर्नु क्लोज भयो नि त, यहाँ गएर क्लोज भयो, भोल्युम पनि आयो, हो यस्तै हुनुपर्छ, अनि मात्रै माथि जान चाहन्छ। तर के भयो अहिले यो हप्ता फेरि चाहिँ सेलिङ आइदियो। अब सेलिङ आउँदा पनि हेर्नु न, एउटा कुरा विचार गर्नु, सेलिङ आउँदा हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु है त, एउटा क्यान्डल यो हेर्नु, यहाँ पनि माथि गयो हो, माथि गयो, सेलिङ आयो, कस्तो क्यान्डल बन्यो हेर्नु, विचार गर्नु, ठुलो क्यान्डल बन्यो होइन, जति बढ्यो त्यति नै घट्दियो। तर यहाँ हेर्नु, जति बढ्यो त्यति घट्यो, घटेन नि, सो घट्न मानेको छैन नि। सो घट्न नमान्नु भनेको पनि बढ्नु सङ्केत हो, बुझ्नुभयो। यो पनि म एउटा कुरा यो पनि यसरी पनि एनालाइसिस गर्नु, बुझ्नुभयो। घट्न मानिरहेको छैन, हेर्नु अस्ति बढेको भन्दा थोरै घट्यो, कति चाहिँ घट्यो, घट्यो कति चाहिँ घट्यो अरे, घट्यो कति घट्यो हेर्नु त, यहाँदेखि यहाँसम्म बढ्यो, घट्न कति घट्यो है। सो यस्तो भनेको पनि बढ्ने सङ्केत हो है। सो बी पोजिटिभ राम्रो छ, यो करेक्सन भएर यहाँसम्म आउन सक्छ म्याक्सिमम् है, करेक्सन भएर यहाँ आउन सक्छ, किनभने यहाँ सपोर्ट लेखेको छ पहिले, त्यसपछि फेरि माथि उठ्छ। ओके, र एकजना साथीको यहाँ हेरिहाल्नु, मैले एपिआई भनेको थिएँ होइन, 44ले उठाइरहेको छ हेर्नु, मैले अस्ति पनि भने 44 र अरू पनि उठाइरहेको छ हेर्नु त, थुप्रै उठ्छ, 66 पनि छ। सो 44 र 66लाई तपाईँले ट्र्याक गर्नु पर्नेछ। 44को एभरेज बाइङ प्राइस हेर्नुभयो भने 336 छ, ऊ 6.64% प्रफिटमा छ हो। सो यो त यो भयो 44 र 66। अब एक महिनाको हेर्नु, 44 र 66लाई हामी हेर्दैछौँ है त। एक महिनामा हेर्नु 44ले उठाएको छ। सो मैले अघि भने नि 44 66ले पनि उठाएको देखिन्छ हो। सो 44ले पनि उठाइरहेछ, यो एक महिनामा कति उठाएको छ, 3 लाख किता उठाएको छ। अब यो विक हेर्नु 44ले के गरेको छ। सो 44 पुरै एक्टिभ छ, यो हप्ता पुरै 4 लाख किता उठा है, यस लगभग लगभग 4 लाख किता उठाएको छ। र मैले मेरो ग्रुपमा पनि भनेको थिएँ है, यो ग्रुप स्क्रिप्ट मैले हालेको छु ग्रुपमा। सो एपिआई उड्ने अब कहिले उठ्छ मलाई थाहा छैन है, तर एपिआई is good छ, उठाउनुहोस्, किनभने 44ले उठाइरहेछ, भयङ्कर क्वान्टिटी उठाइरहेछ। हेर्नु त, यही हप्ता पनि 44ले उठाएको छ। अब आज के छ हेर्नु, आज पनि 44ले उठाएको छ। सो यो भनेको के क्लियर इन्डिकेसन एपिआई उड्नेवाला छ, तर कहिले उठ्छ त्यो चाहिँ मलाई थाहा हुँदैन फेरि है। त्यो थाहा भयो भने त मै करोडपति बनिहाल्छु नि, हो कि होइन। सो भिडियो डेली हाल्नु, डेली त म हाल्दिनँ सर, म भिडियो 2 दिन चाहिँ हाल्दिनँ, छुट्टी हुन्छ क्या, ए छुट्टीको दिन चाहिँ म भ्याउँदिनँ, म आफै फेरि काममा बिजी हुन्छु, फेरि चलेको दिन चाहिँ म गर्छु। मेनको बोनस लिस्ट भइसक्यो, हो लिस्ट भइसक्यो, आइसक्यो, 500 किता आएर 3000 किता भइसक्यो मेरो सर। अहिलेको बेला लो क्याप हाइड्रोजनमा भएको ब्याङ्कहरू होल्ड गरेर राम्रो प्रफिट हो कि बुक गर्दा? मेरो विचारमा तपाईँ होल्ड गर्नु सर है, मजाले होल्ड गर्नुहोस्। बजेट पछिको 2 विक्स बिजी हुन्छु फर इक्जाम। ओके, तपाईँको 200देखि 300 कम्पनी हो होइन, हेर्नु बजेट पछि बढ्छ है, बजेट पछि अब राम्रो कुरा आयो भने बढ्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको के थाहा छ, मौद्रिक नीति हो, त्यसले चाहिँ इम्प्याक्ट पार्छ। मौद्रिक नीतिमा डिमान्ड क्रिएसन गरिदिन्छ सर, के अरे राष्ट्र ब्याङ्कले डिमान्डलाई क्रिएसन गरिदियो भने, जस्तै फाइनेन्सहरू छ नि, पहिले पहिले फाइनेन्सहरू माइक्रो फाइनेन्सहरूले चाहिँ लगानी गर्न पाउँथे है, र अहिले पनि पाउँछ, तर अहिले होल्ड गर्नुपर्छ 6 महिना, तर त्यो अहिले ड्युरेसन हटाइदियो भने अनि फेरि उड्न थाल्छ फेरि होइन। सो त्यो होस् होइन। सो म चाहिँ अब यो हेर्नु 200देखि 300का हाइड्रो, 200देखि 300का ब्याङ्क होल्ड गर्नु भन्छु। एसकेएचएलको टिएचसी T1 कति भन्छ एसकेएचएलको? सो एसकेएचएलमा एकदम लो क्यापमा गनिन्छ क्या एसकेएचएल, बुझ्नुभयो? लो क्याप हेर्नु न, फेरि यो झर्न मानेको छैन होइन। सो यसको T1 हेर्नलाई योभन्दा माथि बस्यो भने हेर्नु यो सपोर्ट भयो है, यो सपोर्ट हुन्छ यसको है, किन यहाँनिर बसेको छ क्यान्डल हो। अब यसको फर्स्ट T1 भनेको चाहिँ यो फर्स्ट T1, यो भनेको 1373 फर्स्ट T1। Second T1 हेर्नुहुन्छ भने सेकेन्ड T1 T2 sorry T2 1636 र T3 भनेको चाहिँ लास्ट भनेको यही हो 1819, 1800तिर हुन्छ, अलिक तल आउँछ यो है, अलिक तल आउँछ यो, 1800तिर छ है त। वरुणको यसलाई सेलिङ, वरुण मैले पनि 342मा किनेको थिएँ, फालिदिइसकेँ।
100 कि म 300 किताबमा थियो कि वरुण। सो वरुणको अब वरुण हेर्नुभयो भने यसलाई म विकमै गएर हेर्छु। सो वरुण हेर्नुभयो भने चाहिँ एउटा कुरा के हेर्नु त, यो ग्यापलाई विचार गर्नु है। यो gap, this gap is very important. यो ग्याप छ नि, यो ग्यापमा लाइन तान्नु यसरी हो। हेर्नु, यो ग्यापलाई सपोर्ट दिन्छ, माथि गयो टक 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 माथि गयो, एकचोटि फेरि माथि गयो, सस्ने भने तल आयो। अब के हुन्छ भने यो ग्यापमा आउँदाखेरि सेलिङ आउँछ। सो जुन दिनदेखि 360 63 भनेपछि 370 भन्दा माथि गएर क्लोज दिन्छ नि जुन दिन, त्यो दिनदेखि माथि जान्छ। र भोल्युम अहिले हेर्नु त भोल्युम छ, भोल्युम पुरै ड्राई जस्तै देखिन्छ। सो भोल्युम पनि चाहियो, भोल्युम नआइकन माथि जाँदैन। जस्तै यस्तो भोल्युम चाहिन्छ नि त, भोल्युम भनेको यो यस्तो भोल्युम आउनुपर्छ है, अलिक थोरै आए पनि हुन्छ, तर यस्तो चाहिँ अति अति भयो, चाहिँ कम भयो है। सो भोल्युम आउनु पऱ्यो अनि माथि जान्छ। भोल्युम आएन भने सबै कुरा भनेको भोल्युम हो। एफपिजी कुन टाइम फ्रेममा भ्यालिड हुन्छ यो एक्ज्याक्टली यो मलाई थाहा छैन। यो फेयर भ्यालु ग्याप भनेको होला तपाईँले होइन, यो एक्ज्याक्टली मलाई पनि थाहा छैन, किनभने स्मार्ट मनी कन्सेप्टमा म त्यस्तो पर्फेक्ट छुइनँ होइन, अलिअलि चाहिँ मलाई थाहा हुन्छ अनि तर म त्यस्तो मलाई आउँदैन है। सिन्धुको पनि हेरिदिउँ, 300 के गर्नु, सिन्धु महाराज हो यो चाहिँ होइन। सिन्धु हेर्नु त, सिन्धु महाराजको हो। अब सिन्धु महाराजले कहिले उडाउनुहुन्छ त्यसपछि उड्छ यो है। हेर्नु त, ल हेर्नु, यो एउटा ट्रेन लाइनमा हिँडेको स्क्रिप्ट हो, ट्रेन लाइनमा थियो पहिलो हो। हेर्नु, यो ट्रेन लाइन ब्रेक गर। अब के हुन्छ भने यहाँ ट्रेन लाइन बनाउँ, टच गरौँ ल, कस्तो यस्तो तान्नु, सो टच भयो, टच भयो। सो हेर्नु, यो ट्रेन लाइनमा हिँडेको स्क्रिप्ट हो यो है। जुन दिन यहाँ योभन्दा तल आयो नि त्यो दिनदेखि अब के हुन्छ भने यहाँ टच गर्नु सेलिङ आउँछ, सेलिङ आउँछ। अब जुन दिनदेखि योभन्दा यो हेर्नु यो कति छ, 770 भन्दा माथि गएर क्लोजिङ थाल्छ, त्यसपछि अनि माथि जान्छ अहिले होइन। सो अब हेर्नु, अहिले क्यान्डल त बनाऊ राम्रै बनाएको देखिन्छ, तर भोल्युम छ, हेर्नु त भोल्युम छ, भोल्युम छैन, सो माथि जाँदैन। माथि जाँदैन भन्नाले माथि जाने चान्स कम छ, बुझ्नुभयो। भोल्युम भएन भने माथि जाने चान्स कम छ, यो कुरा याद गर्नु है त। भोल्युम चाहिन्छ, अहिलेलाई यही ट्रेन लाइनलाई फलो गर्छ। योभन्दा 770 भन्दा माथि, 780 भन्दा माथि क्लोज दिनु पऱ्यो, अनि जान्छ माथि। तपाईँको अलिकति लसमा हुँदो रहेछ होइन। अब यो यही हो महाराजको स्क्रिप्ट हो। अब कहिले कहिले माथि जान्छ यो चाहिँ म पनि भन्न सक्दिनँ है। जे होस् योभन्दा माथि गएर क्लोज दिन थाल्यो भने चाहिँ अनि त्यसपछि फेरि यो ट्रेन लाइनमा हिँड्छ, यो फ्यासनमा हिँड्छ, अनि अर्को सेलिङ अनि यो जोनमा आउँछ, बुझ्नुभयो। तपाईँकै जोनमा तपाईँले जहाँ किन्नुभयो नि यो जोनमा तपाईँले किन्नुभयो नि, हेर्नु त 800, हेर्नु तपाईँले किन्नुभएको जोन यो होइन, तपाईँले हेर्दा यो सेलिङ जोनमा किन्नुभएको छ। फेरि अब महाराजले योभन्दा माथि गएर क्लोज दियो भने अनि फेरि इन लग्छ होला, अनि यही जोनमा तपाईँको प्राइस आउँछ। प्रफिट हुँदैन तपाईँलाई, तर तपाईँको प्राइस आउँछ त्यो जोनमा पुग्यो भने। एमएलबिबिएल कस्तो छ? एमएनबिबिएल कस्तो छ भनेको यहाँ हेर्नु न, यहाँ आउनु। एमएनबिबिएल भनेको के हो? मुक्तिनाथ विकास ब्याङ्क। डिभिडेन्ड दिएको छ यसले। सो बोनस सेट लब लब, ओहो राम्रो रहेछ त, 17% भन्दा बेसी दिएको रहेछ त है, राम्रो रहेछ त। अनि फाइनेन्सियल हेर्नु त, नेटवर्थ पर सेयर 55, इपिएस पनि राम्रो राम्रो रहेछ, कम्पनी राम्रो छ। सो यस्तो कम्पनी तपाईँले इन्भेस्टमेन्ट गर्ने हो है त, इन्भेस्टमेन्ट गर्ने हो। यसले राम्रो बोनस पनि दिएको रहेछ, ओके राम्रो छ। बुङ्गल सेल कि होल्ड? बुङ्गल सेल गर्ने कि होल्ड गर्ने? बुङ्गल हेर्नु, बुङ्गोल सेल गर्ने कि होल्ड गर्ने हेर्नु है त। सो बुङ्गल हेर्नु, बढ्दाखेरि धेरै बढ्यो, अब यो ओपनै यहाँबाट भयो क्या, 772बाट गराएको छ यसलाई ओपन होइन, 772बाट ओपन गराएको छ, तल अब क्लोज हुँदैछ होइन। सो माथि पनि लोवर विक पनि बन्दैछ। सो घटाइ बढाइ ठुलो छ, घटाइ सानो छ भन्न खोजेको माथि जाने चान्स छ होइन। किनभने अब घट्दाखेरि हेर्नु कि घट्दाखेरि हेर्नु, एउटा जहिले जहिले तपाईँ विचार गर्नु क्या, अहिले कुरा विचार गर्नु, बढ्दाखेरि ठुलो बढ्ने र घट्दाखेरि सानो घट्ने स्क्रिप्ट हेर्नु कि त्यो माथि नै गइरहेको हुन्छ प्रायः है। तर जस्ट उल्टो भएको भए चाहिँ फेरि तल आउँछ, सुन्नुभयो नि। यहाँ हेर्नु, बढ्दाखेरि सानो बढ्ने, घट्दाखेरि ठुलो घट्नु भनेको चाहिँ तल आउने सङ्केत हो। तर बढ्दाखेरि ठुलो बढ्नु र घट्दाखेरि सानो घट्नु भनेको चाहिँ माथि जाने सङ्केत हो है। यो पनि एउटा तरिका हो। ओके, सो बुङ्गोल यो जोनमा हेर्नु, यो जोनमा सपोर्ट छ नि, ठुलो सपोर्ट छ यो जोनमा, बुझ्नुभयो। यो जोनमा सपोर्ट छ, यही जोनमा सपोर्ट लिएर माथि गइरहेको छ। सो तपाईँले रिस्क लिन सक्ने सब कोही छ भने 718देखि 710देखि 720मा तपाईँले फाल्न किन्न सक्नुहुन्छ पैसा है। तपाईँ ऊ छ भने रिस्क लिनु क्यापेसिटी छ भने तपाईँको त्यही जोनमा फाल्नु होला। जेबिएलबीको बाई जोन भनेको जीवन विकास हो, मलाई मनपर्छ यो जेबिएलबीको बाई जोन हेरौँ है त। सो जेबिएलबीको बाई जोन हेरौँ भने अब यसको बाई जोन कहाँ देखिन्छ?
सो यो पहिला ट्रेन लाइनमा हिँडेको थियो, यो यसरी हिँडेको स्क्रिप्ट हो होइन। सेलिङ आयो क्या, त्यसपछि सेलिङ आएपछि ब्रेक गरेर तल आएको छ, बुझ्नुभयो नि। यो अलिकति मिलाउनुपर्छ, अलिकति यसलाई मिलाउँ। ओके, यो टच हो, यो भयो, यहाँ दुईवटा, यहाँ एउटा। ओके, अब भयो भ्यालिड। अब के भन्यो नि, यो ट्रेन लाइन तल आउने बित्तिकै यो ट्रेन लाइन टच गर्ने सेलिङ आउँछ क्या, टक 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 सेलिङ आउँछ। सो जुन दिन यो माथि जान्छ नि टच, अनि त्यसपछि माथि जान्छ, यो माथि गएर क्लोज दिन्छ नि यो ट्रेन लाइनभन्दा, तब चाहिँ माथि जान्छ, बुझ्नुभयो। सो अब अहिलेको लागि बाइङ जोन तपाईँले खोज्दै हुन्छ होइन, बाइङ जोनको लागि खोजेको होइन। सो मेरो लागि बाइङ जोन भनेको चाहिँ एउटा यो जोनतिर देखिन्छ बाइङ जोन। अब यो जोनमा आउँछ, 1246मा आउँछ जस्तो त मलाई लागेन, आयो भने चिठा पर्छ तपाईँलाई है। र अर्को जोन भनेको चाहिँ समवेयर यता पनि देखिन्छ। सो यो यही जोनमा तपाईँले किन्न सक्नुहुन्छ, 1290देखि 1300को बिचमा किन्न सक्नुहुन्छ, बुझ्नुभयो है। र यो जोनमा अब मलाई आउँछ जस्तो लाग्दैन, आयो भने 1250तिर आयो भने तपाईँलाई चिठै परेको हुन्छ। बजेट आउनु अगाडि सेल गर्दा यो चाहिँ म भन्दिनँ, तपाईँलाई प्रफिट छ भने सेल गर्नुहोस् है, किनभने नेपालको बजारको भरोसा छैन। प्रफिट राम्रो छ भने सेल गर्नुहोस्, अरू नबढेको स्क्रिनमा हाल्नुहोस्। र यो राइट कसले दिन पाउँछ, यो मर्जरको रिजनले हुन्छ, एन्ड यो माइक्रो फाइनेन्स के चाहिँ डिभिडेन्ड नदिने के को रोकेको हो नि? यो राइट कसले दिन पाउँछ, मैले बुझिनँ यार तपाईँले के भन्नुभएको गुरु, मैले भनिनँ, बुझिनँ तपाईँको। यो राइट कसले दिन पाउँछ, यो मर्जरको के रिजनले हुन्छ, एन्ड यो माइक्रो फाइनेन्सको चाहिँ डिभिडेन्ड नदिँदा केले रोकेको छ अरे? माइक्रो फाइनेन्सको त डिभिडेन्ड त सायद 25%भन्दा बेसी दिन पाउँदैन है। पहिले 15 थियो, अहिले राष्ट्र ब्याङ्कले बढाइदिएको छ होइन। मलाई पनि थाहा छैन, तपाईँले क्वेसन पनि मैले बुझिनँ होइन, के भनेको बुझ्दै बुझिनँ, sorry. TTL sell target possible होला? टिटिएलको सेल टार्गेट 940, टिटिएलको सेल टार्गेट 940 पोसिबल होला त? ल हेर्नु है त, यो जोनलाई मार्क गर्नु, यो जोनलाई मार्क गर्नु है त। यो जोनभन्दा माथि बस्छ भने क्यान्डल राम्रो है। सो यहाँ सपोर्ट छ है। अब यो त केही तल आयो भने यहीँबाट फर्किने चान्स छ, बुझ्नुभयो नि। यो तल आउँदैछ नि, यो 804 24, 820देखि 830बाट फर्किने चान्स छ, आयो यहाँ धद्दब आयो भने है। अब अर्को कुरा अझै हेर्नु, बढ्दाखेरि ठुलो ठुलो क्यान्डल बढ्नु पर्यो, सानो सानो घट्दाखेरि सानो सानो घट्नु पनि पोजिटिभ हो, त्यो माथि जाने सङ्केत हो, बुझ्नु होइन, माथि जाने सङ्केत हो। किनभने तपाईँलाई यहाँ हेर्नु, यो क्यान्डललाई हेर्नु त, बढ्दाखेरि चाहिँ सानो बढ्छ, घट्दाखेरि चाहिँ ठुलो घट्यो भने चाहिँ यो के हो, क्लियरली इन्डिकेसन के तल आउने इन्डिकेसन हो है। बढ्दाखेरि ठुलो क्यान्डललाई बढ्नु, घट्दाखेरि सानो क्यान्डल घट्नु स्वाभाविक हो, नाति पनि हुन्छ। टिटिएल यहाँसम्म आउनु सक्छ, यहाँबाट आयो भने चिट्ठा पर्छ तपाईँलाई, यो चिट्ठा परे जस्तै हो, बुझ्नुभयो नि। तपाईँले मलाई के भन्नु, टार्गेट पोसिबल 940। अब हेर्नु 940 कहाँ छ, यो 800। अर्को सेलिङ जोन भनेको यो हो, त्यसपछि T2 भनेको यो हो। सो आउँछ नि, मजाले आउँछ नि। तपाईँको जोन भनेको T2 हो, बुझ्नुभयो। यो T1 हो अहिले 890 भनेको, त्यसपछि तपाईँको जोनमा पुग्छ यो डिएचएल। मैले सबैको आज कमेन्ट गर्दै ल। डिएचएलको सेल टार्गेट भन्नु कति टार्गेट, डिएचएलको सेल टार्गेट हेरिदिनु ल। डिएचएलको सेल टार्गेट कति छ? सो मैले अघि हेरिसकेको छु। सो अहिले हेर्नु, यो जोनमा सेलिङ छ, यो जोनलाई हेर्नु, यहाँ हेर्नु, यहाँ यो जोनमा सेलिङ छ अहिले ल। सो अहिलेलाई तपाईँको सेलिङ जोन आउँछ, तपाईँ के गरी यसलाई पार गरौँ अब है, 670 भन्दा यो हप्ता 670 680मा गएर क्लोज दियो भने तपाईँले हेर्न सक्नुहुन्छ नेक्स्ट पोसिबल भनेको 734तिर हेर्न सक्नुहुन्छ। मैले यहीँसम्म रोकेँ, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद। मैले।